यो हाम्रो साथी राम, आज हिउँ परेको छ। हिउँ माथिबाट यो ब्लेड माथि चाहिँ आल्मुनियमको लोला ब्लेड माथिबाट रहेको हिउँलाई बढारेर हल्का अलिअलि बाँकी छ, त्यसलाई बढारेर उसले चाहिँ लिएर हिँडिरहेको छ। चिकित्साले उठाइरहेछ, चिकित्साले उठाइरहेछ। मान्छे यही नै हो सोल्ठी, मान्छे इमान्दार नै छ, गतिलो पनि छ, काम पनि गरिरहेछ। तर के गर्ने, अलिक बेइमान पनि छ कुनै कुनै बेला गरिरहेछ। चिकित्साले उठायो ब्लेडलाई यसरी सोल्ठीले यसलाई भित्र लगाएर हाल्दैछ। यो आज परेको हिउँ हो साथीहरू। यिनी लोलाहरूलाई पानी बनाएर यसलाई पगालेर अनि मात्रै उयो गर्नुपर्ने, अनि साइज अनुसारको चाहिँ निकाल्नु पर्ने हुन्छ। ल ल लिएर हिँड्यो है साथीले। यो चाहिँ हाम्रो कोरियन नाम गरेको थोजिन नाम गरेको साथी हो चाहिँ हात हल्लाइरहेको छ। ऊ दुईवटा औँला जुन सेता सेता औँला चाहिँ उसले चेपेको हो, अस्ति चेपेको, एक महिना जति रेस्ट गरेर चाहिँ आज अस्ति गएको हप्ताबाट काम गर्न आएको छ ऊ। यो हाम्रो कम्पनी है साथीहरू, यो कम्पनी हो। यो चाहिँ देखिएको त्यो चल्ती हो। यिनी ब्लेडलाई चाहिँ मेसिन यही हो हाम्रो। मेसिन यही नै हो। ए यहाँ फलामका चाहिँ के भन्छ डाईहरू यिनै हुन्। जुन जस्तो आकारको डाई छ त्यस्तै आकारको सामान छ। यी विभिन्न साइजकाहरू डाईहरू छन् यहीँ, हेर्नुहोस्। यो सबै डाईहरू हुन्। त्यो बाहिर देखिएको सेतो सबै हिउँ हो। यो जुन चाहिँ पहेँलो अक्षरले सेतो अक्षरले लेखेको डाईको नाम हो। यी बेक्काहरू भए बेक्का आरपेक्का के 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 भन्छ सर। यो चाहिँ हाम्रो कम्पनीको मेसिन हो। यो प्लेन उडाउनुभन्दा पनि ठुलो मेसिन छ यो। सोल्टीले हानिरहेछ, जे भने हानिरहेछ, हेरिरहेछ। यो चाहिँ हाम्रो कम्पनीको मेसिन है साथीहरू, हेर्नुहोस्। ऊ त्यो रातो पिलिक पिलिक बत्ती बलिरहेछ। स्टप गर भनेर साथीले।